त्यसको बेला ग्राउन्ड गएर त्यो क्यामेरा लिएर आउनु पऱ्यो।
ठुलो ठुलो भाग चाहिँ आज 14 सुटिङ हुँदैछ होइन। मेरो आफ्नै हुन नसकेको ससुरा भइसकेको ससुराको चाहिँ यहाँ एन्ट्री छ। आज धमाकेदार आज सिरियल हेर्नेछौँ हामी होइन। नयाँ नयाँ ठाउँमा प्रवेश गरेको छु।
पुरानो कलाकार
सबै कलाकार हाम्रो ठुलो ठुलोको सबै कलाकारहरूलाई चाहिँ म भेट गराउनेछु।
सबैलाई नमस्कार।
सर्वप्रथम त तपाईँको नाम के हो, रोल के छ?
भिलेन।
भिलेन। यहाँ चाहिँ भिलेन हुनुहुन्छ र यता हाम्रो साथी चाहिँ यता क्यामेराम्यान हुनुहुन्छ र हाम्रो कलाकार मित्रहरू चाहिँ कपडा चेन्ज गर्न जानुभएको छ र यतापट्टि हाम्रो यहाँले चाहिँ के गर्नुहुन्छ?
नमस्ते। एक्टिङ, अभिनय,
अभिनय यहाँ पनि एउटा कलाकार जस्तै मानौँ।
कलाकार जस्तै कलाकार नै हो, जस्तै
र हाम्रो मेन कलाकार हिरोइन भनेपछि यताबाट मोबाइल समातेर मुसु मुसु हाँसेर होइन।
नमस्ते।
आज सबभन्दा पहिला चाहिँ उहाँकै सुटिङ छ है। सबैजनाले चाहिँ हाम्रो ठुलो ठुलो सिरियललाई चाहिँ हेर्नुपर्छ है। हाम्रो भाग 14 आउँदैछ। हेलो, क्या करता है बुढो? स्क्रिप्ट दिमागभित्र किरो घुसा यसरी घुसाउनु हो स्क्रिप्ट, नत्र भनेपछि यहाँ भरर बनाएर पर्ने हो।
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई, हाम्रो कलाकार टिमहरूले सबैलाई नमस्कार।
सारी लाएर दे दे ऊ सारी लाएर आए भने कालो चस्मा लाए भने दर्याम दर्याम पक्लक्कै घल्छ यो दारीवालो केटो दर्याम दर्याम। सारी लाएर आए भने कालो चस्मा लाए भने दारीवालो बुढो पक्लक्कै ढल्छ बुढो दर्याम दर्याम। मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा यतापट्टि कर्याम कर्याम उतापट्टि मकैबारी दर्याम दर्याम। होइन क्या, त्यो हो गोली पड्किन्छ कि भन्ने हिसाबले लागेको यस्तो हुन्छ। अब रोड भए पनि अब कसरी पड्काइदिन्छ नि त्यो चलाएर होइन, त्योभन्दा बरु आफूले त्यो ब्रेक फेल गरिदियो।
आज 3 दिन भइसक्यो यो बाटो हिँड्नै छोड्यो।
3 दिन भइसक्यो यो बाटो हिँड्नै छोडेको।
आज 3 दिन भइसक्यो यो बाटो हिँड्नै छोड्यो।
रोलिङ क्यामेरा एक्सन भन्छु
अनि
ल, रोलिङ क्यामेरा।
त्यही माथि हजुर यसरी बोल्दा यस्तो बेसरी बोल्दा धेरै डर लाग्छ भन्नु न कि।
त्यही माथि यति धेरै बेसरी बोल्दा धेरै डर लाग्छ।
धेरै नहाल्नु दुईटा।
त्यही माथि यसरी बोल्दा धेरै डर लाग्छ भन्नु।
हजुर भने को बोलेको? त्यही माथि हजुर यसरी बेसरी बोल्दाखेरि धेरै डर लाग्छ। त्यही माथि हजुर बेसरी बोलेको सुन्दा अझ डर लाग्छ।
त्यही माथि हजुर बेसरी सुनेको बोलेको सुन्दा धेरै डर लाग्छ।
त्यही माथि हजुर बेसरी। साउन्ड सानो जस्तो लाग्यो।
त्यो अलि ठुलो भन्नु हो। सुरु गरौँ। ओइ तँलाई एउटा कुरा थाहा छ, यो बाजेले भनेको त सबै कुरा पुग्छ नि, बरु हात हेर न तेरो।
आउनु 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 आउनु, नमस्कार गर्ने रोक्ने।
जति बेला भन्यो त्यति बेला हात हेराउन समय हात हेराउन मिल्छ भन्नु। कि बिहे नै नगरी मसँग बस्ने विचार गर्यौ र भन्नु न। एक्सन।
कि बिहे नै नगरी मसँग बस्ने विचार गर्यौ कि? कि बिहे नै नगरी मसँग बस्ने विचार गर्यौ र?
यो त्यही भएर है, त्यस्तो केही होइन, यो मेरो साथीलाई अलिकति पैसा चाहिएको थियो त्यही भएर। के चाहियो, कति चाहियो भन न, म यहीँ दिइहाल्छु।
के चाहियो, कति चाहियो मसँग भन न, म यहीँ दिइहाल्छु नि।
बरु जाऊ न, कतै बसेर खाजा खाँदै काम गरौँ
भनेर दिएर जाने ठ्याक्कै।
होइन, यहाँ सुन्नु, बरु जाऊ न कतै बसेर खाजा खाँदै काम गरौँ, आऊ न आऊ, किन गाह्रो मानेको भनेर जान्छ। आऊ न आऊ, किन गाह्रो मानेको भने
बरु जाऊ न कतै खाजा खाँदै कुरो गरौँ। आऊ, किन लानु भनेको, आऊ न।
किन गाह्रो? केटाको मान्छे हो त।